उठ अनि हिँडडुल गर। हालेलुया। 7 पदलाई पढिदिनुहोस् त।
तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा तागत आयो।
आमेन। यहाँनिर भन्दछ, तिनले त्यसको दाहिने हातमा समातेर उठाए अनि तुरुन्तै त्यसको गोलीगाँठा र खुट्टामा तागत आयो भनेर भन्दछ। प्रिय, म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, हुन सक्ला तपाईँको परिस्थिति मरेतुल्य भएको छ होला, तपाईँ रोगमा ग्रसित हुनुहुन्छ, तपाईँसँग अप्सन छैन। तर जब तपाईँले उहाँको नाउँलाई डिक्लेयर गर्नुहुन्छ, उहाँको नाउँलाई घोषणा गर्नुहुन्छ नि, किनभने वचनले भन्दछ, यहाँनिर भन्छ, पत्रुसले भन्छ, सुन र चाँदी त मसँग छैन, तर मसँग जे छ, नासरती येशूको नाउँमा उठ अनि हिँडडुल गर। सायद पत्रुसले काउन्सिलिङ दिनु सक्थ्यो होला। आज धेरैचोटि हामीले के गर्न खोजिरहेको हुन्छौँ भन्दाखेरि हामीले काउन्सिलिङ दिन खोजिरहेको हुन्छौँ। किन हामी काउन्सिलिङमा पुगी पठाउँछौँ? किन हामी अथोरिटीमा रेन्ज नगरेर काउन्सिलिङमा पुग्छौँ भन्दाखेरि हामीले आफ्नो प्लेसलाई, आइडेन्टिटीलाई नजानेको कारणले गर्दाखेरि, हाम्रो सप्लाई कहाँबाट आउँछ भन्ने कुरा थाहा नभएको कारणले गर्दाखेरि। यहाँनिर पत्रुस अनि यूहन्ना जाँदै गर्दाखेरि यो कुजेलाई सायद उनीहरूले बेस्ट वे भन्नु सक्थ्यो होला, सोध्नु सक्थ्यो होला, बिचरा भन्नु सक्थ्यो होला, उनले परिस्थितिलाई सुन्नु खोज्थ्यो होला, बुझ्न चाहन्थ्यो होला, अनि भन्थ्यो होला, "ला, बिचरा यस्तो भएको थियो" भनेर सोध्नु सक्थ्यो होला। तर पत्रुस र यूहन्नाले परिस्थितिलाई जान्न खोजेनन्, तर उनीहरू चाहिँ सोर्समा, सप्लाईमा डाइरेक्टली जान खोज्यो। हालेलुया। तपाईँको परिस्थितिले आज तपाईँलाई के भन्छ, त्यसले तपाईँको जीवनलाई आइडेन्टिफाई गर्दैन, तर उहाँले के भन्नुहुन्छ, त्यसले तपाईँको जीवनलाई आइडेन्टिफाई गर्दछ। उहाँले भन्नुहुन्छ, "उठ अनि हिँडडुल गर।" अनि म तपाईँलाई भन्न चाहन्छु आजको बिहानी, सेम पावर, सेम एनोइन्टिङ तपाईँभित्र छ। हालेलुया। तपाईँभित्र छ। तपाईँले त्यही सेम पावर र सेम एनोइन्टिङलाई बोक्नु भएको छ। अनि यहाँनिर त्यो कुजेलाई पत्रुस र यूहन्नाले उठाउँछ, त्यति बेला नै उसको मरेतुल्य शरीरमा जीवन आएको छ। प्रिय, म तपाईँलाई आजको बिहानी यो कुरा भन्न चाहन्छु, तपाईँको लाइफको परिस्थितिभन्दा माथि उहाँ हुनुहुन्छ। तपाईँको सप्लाई उहाँ हुनुहुन्छ। तपाईँको हिलिङ उहाँद्वारा आउँदछ, उहाँको नाउँद्वारा आउँदछ। तपाईँको जीवनमा उन्नति उहाँको नाउँद्वारा आउँदछ। Success come from His name. आज हामी धेरैचोटि सक्सेसको पछि भागिरहेको हुन्छौँ, तर सक्सेस उहाँद्वारा आउँदछ। हालेलुया। आमेन। सो म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँसँग त्यो चाबी छ, तपाईँसँग त्यो कुरा छ, जुन चाहिँ कुरा संसारको अरू व्यक्तिसँग छैन। अघि मैले भनिरहेको थिएँ, तपाईँको चिनारी कहाँबाट आउँछ त? तपाईँको चिनारी चाहिँ उहाँको नाउँद्वारा आउँदछ। यूहन्ना 1:12ले यो कुरा क्लियरली भनेको छ, जो जतिले पनि उहाँलाई विश्वास गरे, परमेश्वरले उनीहरूलाई चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। प्रिय, जब तपाईँ र म चाहिँ फ्यामिलीको हकदार हौँ भने, यदि तपाईँ र म त्यो फ्यामिलीको पार्ट हौँ भने हामीसँग लिगल राइट छ। चङ्गाई तपाईँको लिगल राइट हो। हालेलुया। प्रोस्पेरिटी तपाईँको लिगल राइट हो। उन्नति तपाईँको लिगल राइट हो। सफलता तपाईँको लिगल राइट हो, किनभने तपाईँ चाहिँ किङडममा हुनुहुन्छ। तपाईँ चाहिँ किङडम फ्यामिलीबाट बिलङ गर्नुहुँदछ। सो आज म तपाईँलाई भन्न चाहन्छु, यहाँनिर जसरी परमेश्वरको वचनले भन्छ, इभन तपाईँलाई थाहा छ प्रिय, अहिले यति नै बेला, right now you are in right hand side in the heavenly place. तपाईँ चाहिँ स्वर्गको दाहिने स्तरमा, दाहिने हातमा हुनुहुन्छ। येशू ख्रीष्टसँग नै तपाईँले स्वर्गको दाहिने हातबाट यस पृथ्वीमा राज्य गरिराख्नु भएको छ। हालेलुया। अघि पनि मैले भनिरहेको थिएँ, तपाईँ चाहिँ विजयको निम्ति प्रार्थना गर्ने होइन, तर तपाईँ विजयबाट घोषणा गर्ने हुनुहुन्छ। तपाईँ विजयबाट तपाईँले डिक्लेयर गर्ने हुनुहुन्छ। तपाईँ विजयबाट त्यो अथोरिटीको प्लेसमा हुनुहुन्छ, जुन चाहिँ अथोरिटी चाहिँ आदमले शैतानलाई बेचेको थियो, येशू ख्रीष्टले त्यो अथोरिटीलाई फिर्ता दिनुभएको छ। हालेलुया।
यो अथोरिटीलाई तपाईँले क्यारी गर्नुहुन्छ। सो आज म तपाईँलाई भन्न चाहन्छु, the name above all name, सबै नामभन्दा शक्तिशाली नाम यीशुको नामलाई तपाईँले बोकेर हिँड्नुहुन्छ। प्रिय, मसँग पल्टाउनुहोस्, प्रेरित 4:12लाई पढिदिनुहोस् न।